So hello, नमस्ते everyone, welcome to my another vlog. र यो भ्लग रहनेछ जामाचो हाइकिङको।
तल चुनाव लाग्यो गाइजहरू, यस्तो चुनाव लागिरहेको छ।
हामी चाहिँ फर्स्ट टाइम जामाचो हाइकमा गएका थियौँ विथ my ब्रदर्स एन्ड भाउजूसँग गएको थिएँ। एकदमै रमाइलो भएको थियो यो दिन। र आजको भ्लग कस्तो रहन्छ, के कस्तो गऱ्यौँ हामीले सबै यो भ्लगमा देखाउनेछु। सो चुनावको लहर लागिरहेको थियो, त्यही बेलामा हामी गएका थियौँ। So let's see how we enjoy this day.
So guys, here's our group. So this is me. अब हाम्रो हाइक यहाँबाट स्टार्ट हुन्छ, ठ्याक्क यहाँबाट। अब आर्मी ब्यारेक छ, त्यहाँबाट हामी हिँड्दै जान्छौँ इन्ट्री लिएर। सो हाम्रो हाइक चाहिँ यहीँबाट स्टार्ट भयो गाइजहरू। यहाँ हेर्नु, मैले चाहिँ ड्रेस चेन्ज गरेँ किनकि माथि हिँड्दा हिँड्दा गर्मी हुन्छ नि त, त्यही भएर यस्तो कम्फोर्टेबल ड्रेस लगाएर आएको छु मैले। हाम्रो टोलीहरू हाम्रो दाजु सम
लौरो किन्नु पर्ने।
हाम्रो लौरो छैन भनेर यस्तो यस्तो लौरो किन्नुपर्ने रहेछ अरे। भाउजू कैसा लग रहा है भनेर के हो। अब यहाँबाट चाहिँ हाम्रो रियल के म्यान भर्सेस वाइल्ड स्टार्ट हुन्छ अरे कि। यहाँ खाजासाजा खाएर हामी जानेवालामा छौँ। अन्त भाउजू
यसो हिँड्दा त हग्नै डर लाग्छ। हग्ने बेला पनि भिडियो गर्दैन, हग्ने बेला पनि भिडियो गर्दैन।
यिनीहरूले मलाई जिस्कायो उहाँको ग्रुपहरू भनेर। यहाँ हेर्नु है, शनिबार भएर यति धेरै भिड छ, अझ अगाडि त कति धेरै भिड थियो है। है भाउजू। सो हामी यहाँ लाइन बस्दैछौँ। यहाँ चाहिँ भेरिफिकेसन हुँदो रहेछ। हजुरहरूले चाहिँ कतिवटा चिजहरू ल्याउनु, ननभेज ल्याउनु मिल्दैन रहेछ, चुरोटहरू ल्याउनु मिल्दैन, चक्कु सक्कु के ल्याउनु मिल्दैन रहेछ। सो हाम्रो भेरिफिकेसन सक्यो। सो हामी जाँदैछौँ अब जामाचोको लागि, रेडी भयो। So welcome to my another vlog मैले भन्न बिर्सेछु यो चाहिँ। सो here it is, हामी चाहिँ अब स्टार्ट भयौँ।
लाइटर साइटर सब त्यहीँ पूजा छ।
यिनीहरू एकअर्काको पोल खोल्दैछ। ल भन त,
यहाँ हुनुहुन्छ?
के अरे दाजु भन्नु त, के अरे
ए ल, अब यो आकाशले चुरोट सुरोट सब लिएर आएको थियो, त्यहाँ तलै पूजा छ, लाइटर चुरोटहरू, गुट्खा चाहिँ मुखमै च्यापे हो।
भन्नु त। हो त दाजु?
होइन, नभएको कुराहरू यहाँ चुइगौँ है।
दाजु दुईजना बुढा र बुढीलाई चाहिँ छोडिदिनु पर्यो जस्तो छ। यिनीहरू चाहिँ आम्बो, ओइ त्यस्तो गर्न पाउँछ खिचे होइन। Hey guys, we are hiking. हामी हिँड्दैछौँ ठम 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 लाएर। त्यही हो। दाजु कस्तो लागिरहेछ?
त्यो बिर्स्यो मलाई एकदम ठिक लागिरहेछ, अलिकति उकालो भएर थाक्ने चाहिँ लास्टै भइरहेछ।
कैसा लग रहा है? ल भाउजू, भाउजू अझै बाँकी छ, भर्खरै त अलिकति आयो। अब आज त यस्तो स्याटरडे भएर होइन यस्तो भिड छ नि, यस्तो भिड छ है दाजु।
खोइ त्यो म घुमाइदिन्छु। यस्तो भिड छ, बाटो एकदम ठिक छ।
म एकचोटि नाच्छु नि त भन्ने।
ल नाच्दै नि त।
ल भयो।
कतिजना हजुरहरू?
हामी पाँचजना, दुईजना लेडिज, तिनजना जेन्ट्स।
कतिजना लेडिज, कतिजना जेन्ट्स हो? कहाँदेखि आउनुभयो?
हामी ठाडो उकालो लाग्दैछौँ। यहाँ हेर्नु, I can handle this one के ठाडो उकालोमा। सो हियर्स बन्दर, तर कता हो बाँदर छ, मलाई त लखेट्ला। खोइ देखेन हौ, खोइ ऊ देखेँ, खोइ गइसक्यो गइसक्यो।
दुईटा बाँदरहरू जङ्गलमा मङ्गल गरिरहेका रहेछन्, बुझ्नुभयो नि। त्यही भएर कस्तो अक्वर्ड सिचुएसन भएको थियो यो बेला, त्यही पनि मैले भ्लगमा राखिदिएँ भगवान्।
के हो त्यहाँ त ओपन स्पेस आयो त।
हामी आउने यहीँसम्म
यहीँसम्म
यहीँसम्म।
हामी अब यहाँबाट फर्क्यौँ होला है।
अझै यहाँबाट त 2 किलोमिटर जति हिँड्नु भयो।
सो हे गाइज, हामी चाहिँ आजसम्म आयो, अझै हाइकिङ बाँकी छ। स्या स्या फ्या फ्या भइसक्यो। के भयो?
उहाँ माथि चाहिँ पुल हो नि। मन्दिर
कैसा लग रहा है दाजु? क्या हो?
थाक्यो अहिले त लास्टै।
हो डेन्जरस हम बोले हो।
एनर्जी बर्न भयो, थाक्यो।
हजुर ल भरिया दाजु हुनुहुन्छ, उहाँले सबै बोक्नुहुन्छ कि। So it's break time.
खाइलाई जम्मा 300 300 नछ के गर्नु?
यस्तो रमाइलो गर्नुपर्छ गाइजहरू।
झोलाकै लाउनु नलाउनु समाउनु लगाइदिन्छु।
ल
ल त्यो
नानीलाई ल्याए भए त झन् गाह्रो हुँदैछ।
त्यो त हिँड्नै सक्दैन है।
भाउजू, मैले भने होइन, सबभन्दा आज फर्स्ट हुनुभएको छ हाम्रो दाजु उहाँ।
इस म हो नि।
ट्रायल हाम्रो
त्यस्तै देखाउनु मन छैन आफ्नै भयो कि।
यस्तो चल्दैछ हरिबिजोग गाइजहरू।
गाई चाहिँ गोरु
गाइज एन्ड गोरुजहरू, look here, ladies and ladies.
ladies and ladies भन्नु।
तिम्रो फेरि त्यो लट्ठी गायब होला है।
कता दाजु कता गायब होला?
दाजुको लट्ठी खोइ, हाम्रो लट्ठी भन्नु पाउन्न नि।
बोले हौ त्यो दाजु खोइ
राष्ट्रिय निकुञ्जमा ल्याएर छोड्यो बाँदर।
दुर्लभ प्रजाति आज तपाईँहरूलाई देखाउँदैछु म यहाँ। उहाँ हुनुहुन्छ एकदम दुर्लभ प्रजाति प्रजाति प्रजाति।
बाँदरहरूले त चिडियाखानामा ल्याएर छोड्यो।
होइन होइन तिमीहरू
हिँड होइन, अब त हिँड्ने।
खोइ अर्को। We are finally here. Yep. Look, हामी चाहिँ फाइनली आइपुग्यौँ त्यहाँ माथि। ल, we are here in our final spot, गाइजहरू।
A for आत्मा,
Look here.
A for आत्मा निस्किने बेला हो अब।
के अरे?
ए फर आत्मा निस्किने बेला हो, बी फर भूत बनेर अनि तल जानुपर्छ।
ओके, लुक।
भेटा भेटा नास्ता त सबै यहीँ पाउने रहेछ है।
अन्त
ए जय भगवान्। ला उल्टो हिँड्ने क्या। Okay, here's final spot.
मेरो साटो नै है भाउजू, किनकि मैले हिजो नुहाएको छैन के मासु खाएर।
सिरिङ सिरिङ हुने खालको रहेछ नि त यो बाटो त। It's too scary. Well, यो कस्तो मक्किसकेको जस्तो लाग्ने कि यो त।
सो टावरको माथि आइपुग्यौँ। टावरको माथि चाहिँ एउटा सानो यस्तो खालको रहेछ होइन। सो यहाँबाट चाहिँ भ्यू देखिन्छ बाहिरको, बट हल्का मलाई चाहिँ यो उयोहरू मक्केको हो कि जस्तो डर लाग्दैन।
हो यार, यो काठ मग्याएको है।
यहाँनिर हेर्नु है, यहाँबाट यस्तो मजाले देखिन्छ।
अन्त यता है
Look at the view, look at the view. हाम्रो दाजुहरू यहाँनिर भिडियो खिच्दैछन्।
गइने भन न।
सुगै देशने
टक्क राख्नु
राखौँ यो, यसको
यता यता फर्किन पल्टी।
म त्यहाँ मुनि बस्छु ल।
यो झोल चुयो, यो तन्नामा लाग्ने भयो। यता राखौँ, झोल चुइराख यसको।
हो, त्यहीँ राख्नु।
म मुनि बस्छु, म
नमुनि
एकजनाले हेल्प गर न है।
त्यता बस्छु।
यहाँ भन्न ओइ भाइ यता खोइ।
ल आउनु न, बस्नु न दाइ।
बस्नु, यता आउनु भाइ, अलि अझ बस्नु न, अलि यता आउनु त भाइ।
हजुर ल ल।
यो पानी कसको?
हाम्रै हो।
हाम्रै हो।
अर्को हामी तलवाला पानी
न खाली पेटमा सुरुमै त्यही खाने पकड्यो।
म त काँक्रा खान्छु।
छ उता छ, भित्र छ। तिनवटा हाले होइन हामीले पानी।
कस्तो भाइ चटपट दामी छ,
दामी खायो।
मैले खाइदिउँ न त।
भाँचिँदा नि भाँचिँदैन भनेको हौ। काँक्रो के फ्रेस रहेछ।
एउटा छैन। पौडा सिधै छ।
अझै खाने हो लिएर।
छ त नि होला।
Now we are going back. हाम्रो चाहिँ सकियो हाइकिङ भन्नाले अब अझै बाँकी छ। अब चाहिँ ओह्रालो लाग्दैछौँ हामी चाहिँ।
अब त्यहाँ तल गएर बस्नुपर्छ।
है।
अब खाजासाजा खायो, अब चाहिँ कस्तो हल्का टायर्ड अल्छी लागे जस्तो भयो मलाई त,
सबैलाई त्यही।
होइन? तुम लोगों को कैसा लगा? ओके, this place को हम बाई बाई कर रहे हैं। ल ल, फाइनली हाम्रो हाइकिङ चाहिँ सक्यो। यस्तो गाह्रो भयो। मलाई चाहिँ माथि चढ्दाखेरि चाहिँ त्यस्तो गाह्रो भएको थिएन, बट तल झर्दा त ओ my God, मेरो खुट्टा त जाला जस्तो भएको छ। सो आजको लागि भ्लग यति नै, बाई।